होइन, नेपालमा काण्डै काण्डा, काण्डै काण्डा माथि पनि काण्डै काण्डा चाहिँ किन थपिन्छ हो? होइन, यो युट्युब र टिकटक बनाउनेको लागि चाहिँ कति धेरै कन्टेन्ट हो कि, कति धेरै कन्टेन्ट हो। ओ my God, पैसै पैसा, पैसै पैसा, पैसै पैसा। होइन, के भइरहेछ? यो जनआस्थाको सम्पादक भन्ने छ नि, यो जनआस्थाको सम्पादक किशोर श्रेष्ठ। होइन, यो किशोर श्रेष्ठ चाहिँ यतिखेर किन यस्तो धेरै चर्चै चर्चामा आइरहेछ? नेपालमा के गर्यो भने चर्चामा आउँछ काण्डा। ओके, तपाईँ र म पनि काण्डा गर्न जाऊँ न। ए, किशोर श्रेष्ठले के काण्ड गरेछ थाहा छ? पहिला शिरीषा कार्कीलाई कोठामा लगेर यसो गरौँ भन्दाखेरि शिरीषाले नमानेपछि नाङ्गे झार बनाएर, नाङ्गे झार बनाएर फोटो हालेपछि के हो? शिरीषा कार्की 24 वर्षको उमेरमा आत्महत्या गर्न बाध्यता भइन् र आत्महत्या गरिन् शिरीषा कार्की। ल सुन्नुहोस् है, अब त्यो पुरै काण्डा सेलाउन नपाउँदै अब अर्को के भयो थाहा छ? तपाईँहरूलाई राम्रोसँग थाहा छ त। हालै के भयो? रक्सी काण्ड। के रक्सी काण्ड? ओहो, एउटा युवतीले 50,000 पैसा र एउटा रक्सीको बट्टा लिएर जनआस्थाको अफिसमा गएर के गरेछ त? ए, किशोर श्रेष्ठलाई दिएछ, खुवाएछ र किशोर श्रेष्ठले के गरेछ त? नेपालमा केही गर्ला गर्ला जस्तो गर्न खोजेको गृहमन्त्री त्यो गुरुङको छोरो थियो नि, गुरुङको छोरो के? गुरुङको छोरोलाई के गरेछ त? सिल्टिमुर खुवाइदिएछ, सिल्टिमुर। अब के भयो? गुरुङको छोरोले कसैलाई पनि केही गर्न नसक्ने भयो। कसले गर्दाखेरि? जनआस्थाको किशोर श्रेष्ठले गर्दाखेरि। अब किन नेपालमा पहिला त एमाले काङ्ग्रेस माओवादीको सरकार थियो, किशोर श्रेष्ठलाई जोगायो, जोगायो, जोगायो। अब त बालेन छ नि, बालेन, बालेन सबैको आशा। हे बालेन सरकार, किन अब पनि किशोरलाई समातेर बुझबुझारत नगर्ने कि तपाईँ पनि मिलेकै भनेर चाहिँ बुझ्ने त? ल, यो भिडियो बालेन सरकारसम्म पुर्याउनको लागि जति मान्छेले हेर्नुभयो सबैले सेयर गर्नुहोस् र रिपोस्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। बालेनसम्म पुर्याएर जनआस्थाको किशोर श्रेष्ठ भनाउँदो नाइकेलाई चाहिँ छानबिनको घेरामा तानौँ भन्दै अहिलेको लागि के गर्छु, किशोर श्रेष्ठ मुर्दाबाद, मुर्दाबाद भन्दै चाहिँ मेरो घडी पनि फुत्क्यो के।